अब हेर्नु न, 3 चोटि खुवाउनु पर्ने औषधि आज एकचोटि त सजिलै खुवाइयो। अब भोलि र पर्सि खुवाउन पाएदेखि त आनन्द हुन्थ्यो। त्यस पछाडि यो केटी जिन्दगीभर बाँझै रहन्छ।
अब एक हप्तासम्म दुईजनालाई सँगै सुत्न नदिनु भनेको छ नानी, अब के गर्ने? नानी, के तपाईँ त्यो ऋतुसँग गएर सुत्नुहुन्छ र?
ए, यो भाउजू पनि के कुरा गर्नुभयो भने, आफ्नै पैसा त उहाँ घुर्गनाएर सुत्न सक्दिनँ म, अनि तोसँग गएर सुत्छु त भने। त्यही पनि त्यसको पोइ गएर सुत्न पर्ने ठाउँ म बुढी फुपू गएर सुतेर हुन्छ त? नचाहिने कुरा गर्नुहुन्छ।
हेत्तेरिका नानी, तपाईँ कुरै बुझ्नुहुन्न के? तपाईँ सुतेको ठाउँमा लगेर त्यो ऋतुलाई सुताउनुहोस्, तपाईँ सुतेको नाटक गर्नुहोस्, अनि वसन्त आएर यसो हेर्छ, फुपू सुत्या रहेछन् भनेर अन्त्य गएर सुतिहाल्छ नि।
अत है भाउजू, तपाईँले एकदमै ठिक भन्नुभयो। आजदेखि म त्यो ऋतुसँग 7 दिनसम्म सुत्छु, त्यस पछाडि तिनीहरूलाई सुहागरातै मनाउँदिनँ। नाम मिरा, बुद्धि हिरा। भाउजू कति साह्रो हाँस्या कि हामी, त्यसले आँ पो नदेख्ने हो त, कान त सुनिहाल्छ नि।
हो त है।
छोरा बुहारीलाई बोलाउँदिनँ भन्नुहुन्थ्यो, आखिर बोलाएर भित्राउनु भयो। बोलीको टुङ्गो नभएको, काहीँ नभएको दही चुरे। तपाईँलाई त शिशिरको चिन्तै छैन।
चुप! त्यो तेरो मात्रै छोरा होइन, त्यो मेरो पनि छोरा हो। त्यो तेरो मात्रै छोरा होइन, त्यो मेरो पनि छोरा हो।
शिशिर, आज त धेरै खुसी छस् होला शिशिर। म पनि धेरै खुसी छु। बुबा र आमाले ऋतु लाएर मलाई बोलाएर घरमा भित्र्याउनु भयो।
हो, म आज एकदम खुसी छु, एकदम। तर भगवान्सँग म आज एउटा कुराको प्रार्थना गर्छु कि मेरो जस्तो खुसी संसारमा कसैको पनि भागमा नपरोस्।
तँ यो के भन्न खोज्दैछस् शिशिर? मैले बुझिनँ।
समय आएपछि बुझ्छस् तैँले।
शिशिर, के भयो तँलाई?
नछो मलाई! मैले त तँलाई साथीभन्दा पनि माथि सोचेको थिएँ, तर तैँले त मेरी आमाको हक खोसिस्, मेरो बच्चा बेलादेखिको रहर खुसीहरू खोसिस्, मेरो माया खोसिस्, मबाट बाउको माया खोसिस्। अब के खोज्छस्? हँ? अब के खोज्छस् हामीबाट? हँ? के खोज्छस्?
त बौलाइस्? हँ? त बौलाइस्? के फेन्न टुप्पा कुरा गरेको? हँ?
हो, म बौलाएँ, म बौलाएँ, म बौलाएँ। किन बौलाएँ थाहा छ तँलाई? किनकि मैले बाउको माया पाइनँ, मेरी आमाले श्रीमानको माया पाइनँ। हामीले हाम्रो हकको खुसी पाएनौँ।
शिशिर, तँलाई भयो चाहिँ के? तैँले तेरो बाउको माया नपाउनु, आमाले श्रीमानको माया नपाउनु, यो सब भाग्यको कारण हो।
भाग्यको कारण होइन, यो सबको कारण भयो भयो वसन्त। आजबाट तेरो र मेरो दोस्ती खत्तम। अब जे हुन्छ न त तेरो लागि राम्रो हुन्छ न त मेरो लागि।
ओए, तँ के बोल्दैछस् तँलाई थाहा छ? हँ, तँ के बोल्दैछस् तँलाई थाहा छ?
थाहा छ मलाई, सब कुरा थाहा छ। बरु तँलाई धेरै कुरा थाहा छैन र तँ र तेरो परिवार शोषक हो, शोषक हौ तिमीहरू।
शिशिर, तँ मलाई जेसुकै भन्नु म सहन तयार छु, तर मेरो परिवारको बारेमा यस्तो कुरा नगर, म सुन्न सक्दिनँ।
सुन्न सक्दैनस् भने तँ यहाँबाट जा, जा यहाँबाट, गइहाल, गइहाल भने सुन्नुहोस्, जा। तँ मेरो साथी होइनस्, तँ त मेरो सौतेला दाइ होस्, सौतेला दाइ होस्, सौतेला दाइ होस्।
बुहारी, सुत्ने बेला भएन, ए हिँडभित्र सुत्न जाउँ।
होइन, म वसन्तलाई कुरिरहेको, वसन्त आएपछि जान्छु, तपाईँहरू सुत्नु न।
कतिखेर आउने हो, कहाँ गएको हो,
शिशिरकोमा जान्छु भनेर जानुभएको थियो।
ए लौ, अब शिशिरकोमा गएको भए त त्यो त आधा रातिमै आउँछ, कति बेरसम्म कुरेर बस्यो? जाऊ भित्र गएर सुत। नानी, यसलाई लगेर सुताइदिनु जानु।
होइन आमा, म आफै जान्छु।
कहाँ जान्छस्? डिल मुनि छामछाम र छुमछुम गरेर उहाँ बेडसम्म पुग्दाखेरि उज्यालो हुन्छ, अनि कतिखेर सुतेर कतिखेर उठ्छस्? जान्ने हुँदै रहेछ। हिँड, म लगिदिन्छु। हिँड भनेको,
जाऊ बुहारी जाऊ, ऊ फुपूले सुत्ने ठाउँसम्म लैदिनुहुन्छ, जाऊ त। ल उठ।
लु हिँड।
मिरा नानी, अलि बिस्तारै लानु है। नानी, त्यसलाई बाहिर लिएर आउनु, त्यसलाई बाहिर लिएर आउनु भने छिटो।
फेरि के भयो भाउजू, किन बोलाउनु भएको आत्तेर?
यो बाहिर ल्याउनु न भने,
बुहारी बाहिर हिँड रे फेरि।
छिटो ल्याउनु न भने।
के भयो भाउजू, किन बोलाउनु भएको?
के हुनु नि, ऊ त्यहाँ गएर हेर्नु त, ऊ त्यहाँ।
छी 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 छी, के हो यो? हँ, के हो?
के भयो?
हुन त यस्तालाई देखाएर पनि के फाइदा
के भयो भन्नु न।
भन्ने कुरा हो यो? हँ, भन्ने कुरा हो? थाहा हुँदैन, लाज पचे कि। ओए, त पहिलोचोटि परसरी के होस्,
होइन,
अनि यत्रो गुन्द्रीमा चुइँदा पनि थाहा हुँदैन?
मैले थाहा नै पाइनँ।
पोइ चाहिएको थाहा पाएर पहिला आइस्, परसरेको थाहा पाइनस्।
हे तेरी नानी, किन यस्तो बोल्नु भएको? कहिलेकाहीँ यस्तो भइहाल्छ नि, बिचरा थाहा पाइन होला, भइगयो नि त।
के को भइगयो नि, के को भइगयो नि भाउजू? तपाईँले थाहा नपाएको भएदेखि ऊ माथि कोठा चोठा सबैतिर जाने रहेछ, अनि सबै छोइदिने रहेछ।
हे तेरीका नानी, नकराउनु न, चुप लाग्नु, भइगयो, छोडिदिनु। बुहारी, परसरीको नि कस्तो थाहा नपाएको तिमी? अब भित्र गएर सुत्न हुँदैन, हिँड, म तिमीलाई सुत्ने ठाउँ देखाइदिन्छु।
भाउजू पर्दैन, तपाईँ यहाँ सफा गर्नु, यसलाई सुत्ने ठाउँ म देखाइदिन्छु। बुहारी लो हिँड।
लौ न, यो औषधि त झन्डै रहेछ, खान बित्तिकै असर गरेछ।
यहाँ आइज, तिमीहरू दुईजना भनेको मेरो दाहिने हात र देब्रे हात जस्तो। तिमीहरूको जस्तो दोस्ती अहिलेसम्म मैले कसैको पनि देखेको छुइनँ।
जीवनमा जेसुकै आओस्, तर तिमीहरूको दोस्ती कहिल्यै नटुटोस्। हेर वसन्त, तेरो पनि दाजुभाइ छैन। हेर शिशिर, तेरो पनि दाजुभाइ छैन। तिमीहरूको सम्बन्ध दोस्तीको भए पनि तिमीहरू दाजुभाइ जस्तो भएर बस्नु मेरो छोरा।
मलाई किन यति धेरै माया गर्छन् भनेको त आज बल्ल बुझे। त्यो वसन्त र मलाई किन दाजुभाइ जस्तो हुनुपर्छ भनेको त बल्ल बुझे। आमा भन, आज म तिम्रै मुखबाट सुन्न चाहन्छु, के त्यही वसन्तको बाउ हो मेरो बाउ? बोल न, त्यही वसन्तको बाउ हो मेरो बाउ? किन बोल्दैन आमा, बोल न, को हो मेरो बाउ?
भाइ, तँलाई विरक्त लाग्यो होला नि? मलाई पनि विरक्त लागेको छ। के गर्नु, आफ्नो भाइले मन पराएर बिहा गरेर ल्याएको केटी, अब जे जस्तो भए पनि हामी पनि बुझेर यसो सुहागरातको लागि रुम मिलाइदिनु पर्यो भनेर आएको त लास्टमा
के भयो फुपू?
टन्टलापुर घाममा पहिरो गए जस्तै भयो। बुहारी परसरी।
अनि अहिले ऋतु कहाँ छ फुपू?
तल सुतिरहेकी छ।
त्यसो भए म भेटेर आउँछु।
तँलाई लाज लाग्दैन? परसरी कि हो, चोखे कि होइन? अब त तैँले 5 दिनसम्म छुन पनि हुँदैन, कहाँ भेट्ने कुरा गरिरहेको?
एकचोटि टाढेबाट हेरेर आउँछु नि।
बिचरा उहाँ आधी रातसम्म वसन्त वसन्त भनेर कुरेर बसिरहेकी थिए, अहिले थाकेर सुतिसकी। तँ पनि सुत, अर्काकी स्वास्नी हो र आफ्नै स्वास्नी त हो नि। भोलि बिहान भेट्दा भइहाल्यो नि। ल ल ल सुत, धेरै टेन्सन लिनु पर्दैन, सुतिहाल। के गर्छस् त भाइ, तँ पो आफ्नै भाइ हो, माया लाग्छ नि। तर के गर्नु, तैँले त्यस्तै केटी बिहे गरेर ल्याइस्। अब मलाई त्यो केटी फिटिक्कै मनै परेन। तर त चिन्ता नगर भाइ, अब म हामी सबैलाई मनपर्ने एउटा राम्री बुहारी खोजेर मात्रै यो घरबाट जान्छु।
वसन्त आउनुभयो कि भएन होला? के खानुभयो? सुत्नुभयो कि भएन?
कहाँ जानु लागेको त?
एकछिन त्यहाँ ऋतुलाई भेटेर आउँ कि भनेर।
फुपूले अघि नै सुताएर बन्दोबस्त गरेर आइसक्नुभयो। तँलाई फुपूको विश्वास लाग्दैन? अहिले बाउले थाहा पायो भने मर्छन्। जा सुत, भित्र गएर सुत भने। तेरो बानी थाहा छैन र मलाई? खुब भेट्न जानुपर्ने, जलस भेट्न।
ऋतु, अब सुतौँ।
कस्तो सुत्न हतार भएको?
आफ्नै घर, मन परेको मान्छे, आफ्नै साथमा, हतार हुन्न त।
मिठा मिठा कुरा गर्नुहोस् न।
कति मिठा?
धेरै मिठा।
तिमीभन्दा पनि मिठा। पहिलोपल्ट तिम्रो आँखामा हेर्दा मेरा आँखै लोभिए। दोस्रोचोटि तिम्रो आँखामा हेर्दा मनै लोभियो। तेस्रोचोटि तिम्रो आँखामा हेर्दा म आफू आफू नै रहिनँ, तिम्रो भइसकेको थिएँ। I love you.
I love you too.
हामीले यसरी कुरा गरिरहँदा बिच बिचमा आएर डिस्टर्ब गर्ने चाहिँ 9 महिनापछि है।
ओइ, बिहान बिहानै किन आएको भन्?
शिशिर बौलाएर रातभरि सुत्नै दिएको छैन।
एउटा बौला र घरमा छामछाम छुमछुम गर्ने ल्याएको छ, फेरि त्यसलाई चाहिँ के भो?
तपाईँ नै बाउ हो भन्ने कुरा शिशिरले थाहा पाएछ।
के भन्छ यो? एक्कासी म त्यसको बाउ भन्ने कसरी थाहा भयो त्यसलाई?
हिजो तपाईँले त्यो पनि मेरो छोरा हो भनेको सुनेछ।
बर्बाद भो, बर्बाद भो।
अब गएर तपाईँ के भन्ने हो आफै भन्नुहोस्, मसँग त बोलेकै छैन।
ल ल ल ल, चुप लाग, चुप लाग। ल
भाउजू, तपाईँको बुहारी भनेको औषधि खानिदिनु भयो त?
औषधि खुवाउन भनेर अघि नै ठिक पारेर राखेकी, खोइ यसोसम्म उठेकी छैन जस्तो छ।
वसन्त उठ्नुभन्दा अगाडि चाहिँ खानिदिइसक्नुपर्छ है भाउजू। हिजो एकचोटि खानिदिइहाल्यौँ, अब आज एकचोटि र भोलि एकचोटि खानिदिनु पाएदेखि हामीलाई आनन्द हुन्थ्यो।
दुईजनालाई एक हप्तासम्म सँगै सुत्न नदिनु भनेको थियो, भाग्य हेर्नु त पर सरिहालिछ। अब 5-7 दिनसम्म सँगै सुत्नु कुरै भएन। जानु जानु, उठाएर लिएर आउनु, औषधि खुवाइहाल्नुपर्छ।
हुन्छ भाउजू।
धन्न जम्का भेट भएन।
वसन्त, ओइ वसन्त, वसन्त, छि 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 छि, के देख्नु परेको यस्तो है? भाउजू, भाउजू, ए भाउजू, भाउजू यहाँ आउनु न।
के भयो नानी?
त्यहाँ हेर्नु त्यहाँ
होइन, यो के गर्या तिमीहरूले भने? के गर्या? 5 दिन नहुन्जेल छुन त हुँदैन, कहाँसँगै सुत्यो भने?
पोइ चाहिएर त पहिला आएकी, अनि कहाँ छोड्न सक्थी त? बोलाइछ नि राति नै। अनि यो वसन्त चाहिँ के भएको हँ? तँलाई त्यो पर सरेको स्वास्नीसँग सुत्नलाई लाज लागेन?
पर सरेकी मान्छेलाई यस्तो चिसो छिडीमा परालमाथि त्यो पनि बर्कोको भरमा ल्याएर सुताउन तपाईँलाई लाज लागेन फुपू? चुप लाग तिमी। तपाईँ मान्छे हो कि पशु हँ? तपाईँमा मानवता भन्ने अलिकति पनि छैन? एक त उसले आँखा देख्दिनँ भन्ने तपाईँलाई थाहा छ, त्यति हुँदा हुँदै पनि यस्तो मान्छेलाई यस्तो चिसोमा ल्याएर कसरी सुताउन सक्नुभयो तपाईँले हँ? यो मान्छे होइन हँ? यो मान्छे होइन? हेर्नुहोस् त, यो पनि मान्छे हो नि। अनि पशुलाई जस्तो परालमा ल्याएर कसरी सुताउन सक्नुभयो? उसको बिहेको पहिलो रात यसरी कसैले स्वागत गर्छ हँ? यसरी कसैले स्वागत गर्छ? बोल्नुहोस् न आमा।
नानी, नानी किन रुनु भएको?
भाउजू, यो वसन्तेको मात्रै बुढी हो त त्यो, मेरो पनि त बुहारी हो नि। अनि मैले बुहारीलाई यतो चिसो परालमा कसरी सुताउन सक्छु तपाईँ आफै भन्नु त।
रुनुहोस् भने
यो वसन्तेले मलाई हेप्यो।
नानी, चुप लाग्नु भने नानी। अनि तपाईँले त मजाले बन्दोबस्तले सुताएर आएकी छु भन्नुहुन्थ्यो त, यही हो बन्दोबस्त? वसन्तले भनेको पनि त ठिकै हो नि, बिचरीलाई यस्तो चिसो भुइँमा सुताउँदा अनि चिसो लाग्दैन?
भाउजू, मैले त्यसलाई त्यहाँ चिसोमा सुताएकै होइन, यो यहाँ कसरी सुत्यो म पनि छक्क परिरहेको छु। मैले त झन् है यसलाई चिसो लाग्छ भनेर माथिबाट सिरक र डना ल्यायो अरे, ऊ हेर्नु त त्यहाँ ओछ्यान लगाइदियो कि। झन् मैले त्यसलाई यहाँ सुताएँ भनेर देखाइदिएर गएको, आफू आँखा नदेखेर त्यहाँ गएर सुतिछे। अहिले दोष जति सबै मलाई लाउँछन् सबैजना मिलेर। थुक्कै मेरो अभागी खप्पर, बल्ल बल्ल माइत आउँदा पनि यस्तो गर्छन्। म अब एकछिन पनि यहाँ बस्दिनँ।
नानी,
वसन्त,
फुपूले त्यहाँ सिरोक डसना सिरानी सबै लिएर ओछ्यान लगाइदिनु भएको रहेछ।
फुपूले ओछ्यान लगाइदिनु भएको थियो होला, मैले नै देखिनँ कि। चेलीबेटीको चित्त दुखाउनुहुन्न वसन्त, जानु न फुपूलाई फकाउनु। वसन्त जानु न, जानु न छिटो, फुपू रुँदै जानुभएको छ कि, जानु न। म यहीँ सुत्ने हो,
यहीँ त सुत्ने हो नि।
ओढ्ने ओछ्याउने।
अनि के का ओढ्ने ओछ्याउने? किन चाहियो ओढ्ने ओछ्याउने? हामी हाम्रो पालामा नछुनी हुँदाखेरि यहीँ आएर सुत्थ्यौँ यसरी नै। त्यो बेलामा के का ओढ्ने के का ओछ्याउने?
ल ल सुत खुरु खुरु। छोडिदिनुहोस् के भाउजू, म जान्छु। मलाई आज भदा केटाले चित्त दुख्ने गरी भन्यो, यहाँ दुख्ने गरी यहाँ। आफ्नो माइतमा बाबामा नभएपछि सबैजनाले हेप्दो रहेछन्।
नरुनुहोस् के नानी, हामी छँदैछौँ नि, हामी हुँदा हुँदै तपाईँलाई किन रुनु पर्यो?
फुपू, यसमा न तपाईँको दोष छ, न मेरो, न ऋतुको। उसले आँखा नदेख्नाले यो सब भयो। तपाईँले त त्यत्रो ओछ्यान लगाइदिनु भएको रहेछ। अब उसले देखिन गएर परालमाथि सुतिछ। मैले पनि आवेशमा आएर के के भने, ल माफ गरिदिनुहोस् फुपू, जाने कुरा नगर्नुहोस्।
नानी हेर्नु त, ऊ भदाले माफी मागिसक्यो, खोइदिनु झोला।
होइन भाउजू, पर्दैन, म जान्छु। दाइलाई म गएँ अरे भनिदिनु।
फुपू, हाम्रो घरको चेलीबेटी भनेको तपाईँ मात्रै हो। तपाईँले नै यसरी मन दुखाएर हिँडेपछि हामीलाई कति नराम्रो लाग्ला। म त तपाईँभन्दा सानै छु नि, रिसमा दुई चारवटा कुरा भने होला। आफ्नो भाइले भन्यो भन्दैमा चित्त दुखाएर हिँड्नुहुन्छ? मलाई भाइ सम्झेर माफ गरिदिनु फुपू, जाने कुरा नगर्नुहोस्, बिन्ती छ।
फुपू, मैले गर्दा हजुरको धेरै मन दुख्यो होला। हजुरले त्यहाँ ओछ्यान लगाइदिनु भएको रहेछ, मैले नै देखिनँ। यो सब मैले आँखा नदेख्नाले गर्दा भएको हो। बिन्ती छ, कहीँ जाने कुरा नगर्नु।
बिचरीले आँखा देख्दिन, आँखा नदेखेपछि त्यस्तो त भइहाल्छ नि। नानी आउनु, नानी आउनु भने चित्त नदुखाउनु। हिँड्नु त नानी, हिँड्नु न भनेको, हिँड्नु हिँड्नु भने।
फुपू, मन नदुखाउनुहोस्, हिँड्नु भित्र हिँड्नुहोस् न।
कहाँ हिँडेको त?
मलाई तपाईँसँग बोल्नु मन छैन, जानुहोस् तपाईँ यहाँबाट।
तँ यसरी रिसाउनुको कारण चाहिँ के?
कारण तपाईँले मसँग भन्दा पनि मैले चाहिँ तपाईँसँग सोध्नुपर्ने हो। मेरी आमालाई आफ्नो लोग्नेको मायाबाट वञ्चित गराउनु भयो। म तपाईँकै छोरो रहेछु, मलाई बाउको मायाबाट वञ्चित गराउनु भयो।
तँ मेरो छोरो होस् भनेर कसले भन्यो? ए, किन रोकिन्छस्? हान, मलाई थप्पड हान्ने हुत्ती छ तँसँग? हान हान, बल देखाउँछस्। तँलाई कसले भन्यो तँ मेरो छोरो होस् भनेर?
तपाईँ र आमा कुरा गरेको मैले सुनेको। त्यो तेरो मात्रै छोरा हो, मेरो पनि छोरा भनेर तपाईँले भन्नुभएको होइन?
हो, मैले भनेको। तेरी आमा यहीँ छे, सोध। तिमीहरूलाई मैले यस गाउँमा ल्याएर खुट्टा टेकाउनको लागि कति कुरा सुन्नु पर्यो थाहा छ? जन्म दिने भन्दा कर्म दिने ठुलो हुन्छ। तँलाई मैले कर्म दिएको छु, तँ मेरै छत्र छायामा हुर्किस्। मैले हक जताएर मात्रै तँलाई छोरो भनेको हो। तँ मेरो छोरो होइनस्। तेरो आमासँग मेरो कुनै सम्बन्ध छैन। नपत्याए सोध तेरो आमालाई।
तेरो बुवा होइन बाबु उहाँ।
त्यसो भए मेरो बुवा हो चाहिँ को त? को मेरो बुवा हो?
तेरो बाउ ट्रक ड्राइभर थियो। त पेटमा आएपछि तेरो आमालाई हेला गर्न थाल्यो। त जन्मेपछि त तेरो बाउ सम्पर्कमै आएन। तर तेरो आमाको दुःख देख्न नसकेर मैले यो गाउँमा ल्याएर शरण दिएँ। यदि मैले त्यो गर्नु गल्ती थियो भने मलाई माफ गरिदे।
तँलाई बच्चैदेखि हुर्काएको भएर उहाँले छोरा जस्तै मान्नुभएको बाबु।
म यसै छोड्दिनँ आमा। जन्माएर यसरी बेवारिसे बनाएर छोड्न मिल्छ? म मेरो बाउ जसरी भए पनि पत्ता लगाएरै छोड्छु। ल यो झोला लाग।
ओ भाइ, मलाई चिनिस्?
अह, चिनिनँ।
एकदम राम्रो हो भाइ। यहाँ कोदोको तिन पानी अलिक मिठो खालको खाने खालको कहाँ पाउँछ?
पाउन त पाउँछ, तर यहाँ माथि जानुपर्छ, 1 घन्टा जति लाग्छ। बाटो चाहिँ यही हो।
एक गिलास खान एक घन्टा माथि जानु?
खोइ त भाउजू तपाईँको बुहारी
भर्खर यहीँ थिए होइन, अहिलेको अहिले कहाँ गएछ?
बोलाउनु बोलाउनु, कता गएकी होली?
बुहारी, ए बुहारी, ऋतु।
हजुर।
टोइलेट मुन्टो गिरहेछ नि त महारानी। भाउजू वसन्त चाहिँ कहाँ गयो नि?
खै नानी, भर्खर यतैतिर थियो, कहाँ गयो होला? नानी, धन्न तपाईँले बुद्धि पुऱ्याएर सिराक डसेना राखिदिनु भएछ, नत्र त हामी झन्डै फसेको।
यो मिराले षड्यन्त्र गरिसकेपछि नि भाउजू कुनै पनि सबुत छोड्दिनँ। मलाई शङ्का लागेको थियो, त्यही भएर मैले हिजै सिरक डहना लगाएर राखिदिएँ कि। भाउजू यस्तो यो चर्पी गएको मान्छेलाई किन कुरेर बस्ने भने? त्यहाँ दुध राखिदिनु न भन्नु त्यसलाई।
बुहारी, ए बुहारी।
हजुर।
आज मैले चिया बनाइन, एक गिलास दुध खाऊ है, यहाँ फलैचामा राखिदिएकी छु।
राखिदिनु।
वसन्त, हेर्न, म अलि तनावमा थिएँ। घरायसी समस्याको कारणले गर्दाखेरि तँलाई नराम्रो व्यवहार गरेँ। तैँले चित्त दुखाइस् है, सरी यार।
मान्छेहरू आजकल मौसम जस्तै भएका छन्, को कति बेला बदलिन्छ थाहै हुन्न। मैले त सोचेँ त पनि बदलिस् होला।
यदि मैले गलत गरेँ भने दुई थप्पड हान्ने अधिकार छ वसन्त तँलाई। मैले बाटो बिराएँ भने बाटो देखाउने जिम्मेवारी छ तँलाई। यदि यो संसारमा मेरो आमा बाहेक कोही छ भने त्यो तँ होस् यार।
आउँछ भनेर थाहा रहेछ कि के हो, पहिले दुध ल्याएर राखिदिएछ त। होइन होला है भाउजू। अच्छा भाउजू दर्शन
दर्शन।
बुढो, तिमीले त्यो दुध खाएको?
खाएको मिठो रहेछ, भैँसीको कि गाईको?
तिमी यता आऊ, तिमी यता आऊ मसँग, तिमी आऊ मसँग। आऊ भनेको सुन्दैनौ? आउनु।
होइन, बाघले बाख्रा घिसारे जस्तो ताने ताने गर्छ। के भाउ?
जे भए पनि हिँड त मसँग, हिँड न भनेको हिँड।
के गर्छ
ल हेर, बाँझो हुने औषधि त ज्वाइँले पो खाएछन्। ज्वाइँले दुध खाइसकेपछि निस्केर नुरी पक्नु तँलाई अर्को दुध नखुवाई छोड्दिनँ मैले।
होइन, आँखाको गेडै बाहिर निस्किने गरी किन हान्छ चाहिँ घुचुकमा?
अघि खाएको दुध ओकालो, छिटो ओकालो।
पेट आपुगिसक्यो, कसरी ओकाल्नु?
जे गरेर हुन्छ जसो गरेर हुन्छ ओकालो, बमिट गरेर ओकालो, छिटो ओकालो भनेको।
थुक त भने बेला आउँदैन, बमिट आउँछ।
हात हालेर ओकालो, अम्ला हालेर ओकालो, छिटो ओकालो, ओकालो, छिटो ओकालो।
आउँदै आउँदैन। तेरो चाहिँ औँला लामो रहेछ, त्यसले चाहिँ आउँछ कि।
अझै बढी बोल्छौ, छिटो निकाल, निकाल छिटो।
धन्न मैले कुरा घुमाएर ठुलो कालबाट बच्यो। आजदेखि यो विषयमा कुरा हुँदैन। त मेरो कान्छी बुढी होस् र शिशिर मेरो छोरो हो भन्ने कुरो त, म र भगवान बिचै रहोस् बस।
म चाहिँ के सधैँभरि यसरी नै बसौँ? हजुरको श्रीमती भएपछि हक अधिकार मैले पनि त पाउँछु होला।
धेरै व्रत नबोल, अहिले जुत्ता खालिस्। समय आएपछि तँलाई पनि भित्राउँछु र शिशिरलाई पनि छोरो भनेर स्वीकार्छु। अहिलेलाई तै चुप, मै चुप। जा जा भन्यो।
बुहारी, तिमी चर्पीबाट आउनु धेरै ढिला गर्यौ, दुध त सेलाइसकेछ, मैले त फेरि तताएर लिएर आएकी। ल लौ, तिमी यहाँ बसेर दुध खाँदै गर, अब तिमीले भित्रको धन्दा गर्न मिल्दैन, म भित्र खानासाना पकाउँछु है। ल लौ।
बल गर त, अलि बल गर न, वाक वाक गर न, बल गर, बल गर भनेको।
भएको जति बल सबै सिद्धिसक्यो, कहाँबाट आउँछ?
अझै गर न, अझै।
मिरा, के गरेको? लौ, ज्वाइँ साहब कहिले आउनुभयो?
ए, टाउको टेकेर दर्शन है दाइ।
दर्शन दर्शन, बल्ल बल्ल ससुराली आउनुभएको थियो। यो कस्तो खालको दर्शन हो? ए बहिनी, के गरे तैँले यो?
केही होइन दाइ, हेर्नु न, तपाईँको ज्वाइँले उहाँ ससुराली आउँदाखेरि जाँड खाएर आउनु भएछ, त्यही भएर म त छदाएर ओकाल्न लगाएको।
जाँड खाएर आएको चाहिँ होइन दाइ, सोध्दै नसोधी ससुरालीको दुध खाएको तपाईँको बहिनीले सजाय दिइरह।
ए, नचाहिँदो काम।
वसन्त,
के गरिरह?
यतिकै बसिरहेको।
ल के हो?
के हो?
दुध त त्यसै छ त, किन नखा?
ए तातो छ अनि सेलाउनलाई राखेको।
सेला होला नि त, ल खाऊ।
सुन्नु न, हिजो बेलुका नि दुध खाएको है, कस्तो पेट दुख्या जस्तो भयो भने। आमाले ल्याएर राखिदिइहाल्नु भयो, मलाई खानै मन थिएन।
तिमीलाई खान मन नभए म खान्छु नि त, खाइदेऊ। छाड छाड, म खान्छु।
सेलायो होला है।
ऋतुलाई हिजो खाँदा पेट दुख्यो अरे, त्यही भएर मैले खाएको। नमस्कार, म वसन्त।
नमस्कार, म शिशिर।
नमस्कार, म ऋतु। हामीले एकदमै धेरै मेहनत गरेर वसन्त ऋतु लिएर आएका छौँ। आजको भाग त हजुरहरूले हेरिहाल्नुभयो होला। आजको भाग हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूले गरेको कमेन्टलाई मध्यनजर गर्दै हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ।
अनि हाम्रो शिशिर, वसन्त र ऋतुको कथा हजुरहरूलाई के कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र वसन्त ऋतुलाई जति सक्छ धेरै सेयर गरिदिनु होला है त।
यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूले हामीलाई एकदमै धेरै माया गरिदिनु भएको छ। अझै धेरै मायाको अपेक्षा गर्दै अर्को हप्ता भेट्ने बाचासहित हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद,
धन्यवाद।
धन्यवाद।
नमस्ते।